अनि उहाँले भन्नुभएको छ, त्यहाँ प्रतिज्ञा गर्नुभयो, आशिष दिनुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। तर अब फेरि त्यो अब्राहम पछिको इतिहासलाई हामीले पल्टाउँदै केलाउँदै हेर्दै आयौँ भनेदेखिलाई झन् मानिसहरू बिग्रिँदै गएको। परमेश्वरले अगमवक्ताहरू पठाउनु भएको, अगमवक्ताहरूलाई मार्ने, जेलमा हाल्ने, यहाँसम्म कि किनारमा पानीका इनारमा खनाउने, खसाल्ने यस्ता कामहरू गरे। परमेश्वरको आवाज सुन्न चाहने कोही पनि मानिस भएन। अनि जब हामी मलाकीको किताबमा आउँछौँ, अनि मलाकी चाहिँ अन्तिम अगमवक्ता हुनुहुन्छ जसलाई परमेश्वरले पठाउनु भयो। त्यसपछि चाहिँ परमेश्वरले अघि नै प्रतिज्ञा गरिसक्नु भएको छ नोआसँग, अबदेखि म जल प्रलयले मानिसलाई नाश गर्ने छुइनँ। तर पनि यता अब्राहमको समयमा आउँदाखेरि आगो खसालेर चाहिँ परमेश्वरले मानिसहरूलाई सर्वनाश गर्नुभएको कुराहरू हामी पाउँछौँ। तर मलाकीको समयमा आएपछि चाहिँ अब परमेश्वरले संसारलाई नै त्याग्नुभयो। परमेश्वरले सम्पूर्ण मानिसहरूलाई त्याग्नुभयो। परमेश्वरले कहिले पनि मानिसहरू कहाँ फर्केर हेर्नु भएन। अनि मलाकीदेखि प्रभु यीशु ख्रीष्टसम्म चाहिँ 400 वर्षको युग छ। त्यो 400 वर्षको युगलाई चाहिँ अन्धकारको युग भन्छ, एज अफ डार्कनेस। किनकि परमेश्वरले संसारलाई पूर्ण रूपमा त्यागिदिनु भयो। किनकि जुन उद्देश्य र योजना राखेर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो त्यो भएन। परमेश्वरको योजना थियो मानिसहरूको मुखले परमेश्वरको प्रशंसाको घोषणा गरोस् अनि मानिसको जीवनबाट चाहिँ परमेश्वरको महिमा फुटेर निस्कोस्। अनि यो पृथ्वीमा नै परमेश्वरले मानिसहरूलाई सधैँभरि राख्ने अनि यो पृथ्वीमा नै सधैँभरि परमेश्वरको प्रशंसा र महिमा होस् भन्ने परमेश्वरको योजना थियो। तर यी सबै कुराहरू असफल भयो अनि परमेश्वरले मानिसहरूलाई 400 वर्षको निम्ति अब त्यागिदिनु। तर मानिसको अवस्था झन् दयनीय भएर गयो, कहीँ पनि परमेश्वरको उपस्थिति भएन। अनि फेरि मानिसहरूले परमेश्वरलाई खोज्न थाले, खोज्न थाले। अनि अन्तमा फेरि परमेश्वरले एउटा नयाँ अध्याय सुरु गर्नुभएको छ। उहाँले प्रभु यीशु ख्रीष्टलाई 400 वर्षको अन्धकारको युगपछि प्रभु यीशुलाई पठाउनु भयो। अनि अब प्रभु यीशु ख्रीष्टले आएर चाहिँ जुन पहिलाको योजना थियो परमेश्वरको, अब त्यो योजनालाई बदलेर चाहिँ उहाँले नयाँ योजना तयार पार्नु भएको छ। अब मानिसहरूको शारीरिक जीवनबाट चाहिँ परमेश्वरको प्रशंसा र महिमा चाहिँ यो संसारमा नहुने भएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले चाहिँ अब हाम्रो निम्ति चाहिँ अर्को एउटा ठाउँ तयार गर्नुभयो जो स्वर्ग हो। अनि त्यो स्वर्गमा जानको लागि चाहिँ अब मानिसहरूको शारीरिक सङ्ख्याको वृद्धि होइन, त्यो शारीरिक सङ्ख्यामा वृद्धि गर्ने परमेश्वरले आशिष दिनु भएन। तर अघि मैले पढ्दै थिएँ, यूहन्ना 15 अध्यायको 8 पदमा पढ्दै थिएँ होइन, मैले भन्दै थिएँ, त्यहाँ प्रभु यीशुले के भन्नुभयो, यदि तिमीहरूले धेरै फल फलायो भने यसैबाट तिमीहरू चाहिँ मेरो चेला हुनेछौ भनेर भन्नुभएछ। र अब चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ नयाँ प्याटर्न चाहिँ के ल्याउनु भयो भनेदेखिलाई अब शारीरिक सङ्ख्यामा वृद्धि होइन, अब भएका मानिसहरूलाई चाहिँ चेला बनाउने, प्रभुमा ल्याउने, प्रभुको सुसमाचार सुनाएर। त्यही कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट जब स्वर्ग जाने बेला भयो, मत्ती 28:19 पदमा प्रभु यीशु ख्रीष्टले यही कुरोलाई अब यहाँनिर पूर्ण रूपमा हामीलाई जिम्मा दिँदै भन्नुहुन्छ, यसकारण जाओ, मत्ती 28:19 पदमा, यसकारण जाओ र सबै जातिका मानिसहरूलाई चेला बनाऊ। अब यहाँ म तपाईँलाई एक दुईवटा कुरा स्पष्ट पार्न चाहन्छु। प्रभु यीशुले चाहिँ हामीहरूलाई पास्टर अथवा बिसप, एल्डर, डिकन हुनको लागि आह्वान गर्नुभएको छैन, न क्रिस्चियन बनाऊ भनेर नै भन्नुभएको छ। तपाईँले चारैवटा सुसमाचारको किताबलाई अध्ययन गर्नु, त्यहाँ कहीँ पनि पास्टर, बिशप, एल्डर, डिकनको कुरा, अगुवाको कुरा हामी पाउँदैनौँ। क्रिस्चियन भन्ने शब्द नै हामी पाउँदैनौँ। र प्रभु येशूले चाहिँ चेला भन्ने शब्द मात्रै प्रयोग गर्नुभयो। अनि तपाईँले नयाँ नियमको किताबमा तपाईँले हेर्नुभयो भनेदेखिलाई 242 चोटि चाहिँ त्यहाँ चेला भन्ने शब्द प्रयोग गरिएको छ भने क्रिस्चियन भन्ने शब्द चाहिँ 3 चोटि मात्रै प्रयोग गरेको छ। अनि त्यो क्रिस्चियन भन्ने शब्द पनि परमेश्वरले दिनुभएको होइन, त्यो अन्य जातिहरूले यिनीहरू त क्रिस्चियन रहेछ भनेर ख्रिस्टलाई मान्नेहरू क्रिस्चियन भनेर नाम दिएको। तर प्रभु येशूले चाहिँ तपाईँ र मलाई चाहिँ चेला हुनको लागि बोलाउनु भएको छ। यूहन्ना 15:8 पदमा त्यहाँ स्पष्ट रूपमा हामी पाउँछौँ, यदि तिमीहरूले धेरै फल फलायो भने तिमीहरू मेरा चेला हुनेछौ। अनि अब मत्ती 28:19 पदमा उहाँले यही जिम्मेवारी हामीलाई फेरि दिनुभएको छ। यसकारण जाऊ र सबै जातिका मानिसहरूलाई चेला बनाऊ। र अब यहाँ चाहिँ बायोलोजिकल ग्रोथ होइन, तर अब चाहिँ यहाँनिर हामीलाई स्पिरिचुअल ग्रोथको है, शारीरिक सङ्ख्यामा वृद्धि गर्ने होइन, तर आत्मिक सङ्ख्यामा चाहिँ वृद्धि गर्ने कुरा उहाँले हामीलाई दिनुभएको छ। र अब हाम्रो काम चाहिँ के हो त भनेदेखिलाई चाहिँ हाम्रो काम चाहिँ चेला बनाउने, मानिसहरूलाई गएर सुसमाचार सुनाउने, मानिसहरूलाई प्रभुमा ल्याउने, अनि बप्तिस्मा दिएर त्यतिकै छोड्ने होइन, उनीहरूलाई प्रभुको वचनमा हामीले उनीहरूलाई एकदमै निर्माण गर्नुपर्छ। त्यही कारण परमेश्वरले यो बाइबल दिनुभएको। यो चाहिँ सिरानीमा राख्नको लागि, बिरामीलाई टाउकोमा ठोक्नको लागि होइन है। यो परमेश्वरको वचन अध्ययन गरेर यो वचनमा हामी डुब्नु पर्यो, यो वचनलाई हामीले पाउनु पर्यो। अनि म एउटा कुरा अर्को पनि तपाईँलाई यहाँ स्पष्ट पारिहाल्नु पर्यो यही सन्दर्भमा। धेरै मानिसले चाहिँ बाइबल पढ्ने मात्रै काम गर्छ है। बाहुनले त्यो माइक लगाएर सत्यनारायणमा त्यो के अरे भगवत पुराणमा त्यो पढेको जस्तो मात्रै धेरैले पढ्ने मात्रै गर्छन्। अनि त्यो ऐनामा अनुहार हेरेको जस्तो मात्रै है, अनि त्यो ऐना छोडेर गएपछि उसको अनुहार कस्तो छ भन्ने थाहै हुँदैन होइन। अब अर्को चाहिँ फेरि पढ्छ मात्रै होइन, मान्छेले बाइबल कण्ठ पनि गर्छ, बाइबलको एक एकवटा पद कण्ठ गर्छ, बस त्यति नै हो। उसलाई चाहिँ बाइबल सबै कुरो बाइबल थाहा छ भन्ने मात्रै हुन्छ। तर अब अर्को कुरो चाहिँ हामी के पाउँछौँ त, हामीले खास बुझ्नुपर्ने कुरो यो बाइबल किन हामीलाई दिएको छ भन्ने कुरो चाहिँ के हो भनेदेखिलाई हामीले योबाट प्रकाश पाउनुपर्छ। पढ्ने, पद कण्ठ गर्ने, परमेश्वरले तपाईँलाई त्यहाँबाट के भन्दै हुनुहुन्छ, तपाईँको निम्ति के सन्देश छ, तपाईँले के गर्नुपर्ने हो, त्यो प्रकाश पाउनुपर्छ। रेभलेसन, हामीले रेभलेसन पाउनु, प्रकाश पाउनु पर्यो। परमेश्वर तपाईँसँग बोल्नुपर्छ। तपाईँ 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 म, हामी एक एकसँग परमेश्वर बोल्नुपर्छ। पढ्नको लागि मात्रै होइन। यो कविता कण्ठ गरेको जस्तो स्कुलमा हामीलाई कविता कण्ठ गर्न लाउँथ्यो, त्यति मात्रै होइन। यो बाइबलबाट परमेश्वर तपाईँ र मसँग बोल्नुपर्छ। परमेश्वर के चाहनुहुन्छ त्यो, अनि अन्तमा एप्लिकेसन, त्यसलाई हामीले परमेश्वरले जुन प्रकाश दिएको छ त्यसलाई हामीले हाम्रो जीवनमा हुबहु प्रयोगमा ल्याउनु पर्यो। अनि यो वचनबाट हामीले प्रकाश पाउँछौँ भनेदेखिलाई अनि परमेश्वरले हामीलाई जे कामको लागि चुन्नुभएको छ त्यो काम चाहिँ हाम्रोबाट पुरा हुन्छ। अनि त्यो काम हो परमेश्वरको प्रशंसाको घोषणा गर्नु। यशैया 43:21 पद, अनि पिता परमेश्वरको महिमा हामीबाट प्रकट हुनु है। त्यो हुनको लागि चाहिँ हामीले के गर्नु पर्यो? अब चेला बनाउने काम, क्रिस्चियन बनाउने काम छोड्नु पर्यो है। चेला बनाउने, चेला भनेको चाहिँ डुएर गर्ने, तपाईँले जे गर्नुहुन्छ त्यही गर्ने। तपाईँले ढाँट्नुहुन्छ तपाईँको चेलाले पनि ढाँट्छ, तपाईँले लुट्नुहुन्छ तपाईँको चेलाले पनि लुट्छ, तपाईँले राम्रो बोल्नुहुन्छ तपाईँको चेलाले पनि राम्रो बोल्छ। हामी बालबालिकाहरूको जीवनबाट पनि हेर्छौँ है। बालबालिकाहरू कति फोहोर शब्दहरू बोलिरहेको हुन्छ, किन? उसको घरमा त्यही बोल्छ नि त उसको आमा बाउले। अनि कतिजना है, कति बालबालिकाहरू कति मिठो बोल्छन्, किनकि उसको बाउआमा त्यस्तै बोल्छ है। बाहुनको घरानाहरूमा, राणाको घरानामा हामीले त्यो उनीहरूको नानीहरूलाई बोलायो भने के भन्छ, बुवा त घरमा होइसिनुहुन्न, चिया पिसिनुहुन्छ होइन। उनीहरूले त्यो कुरो सिकेको छ नि। तर अर्को खालको बालबालिकाहरूसँग हामीले सोध्यो भनेदेखिलाई थाहा छैन को नि, त्यस्तै प्रकारको, किनकि उसको परिवारमा त्यस्तै प्रकारको व्यवहार गरिन्छ। यस कारणले गर्दा हामीले क्रिस्चियन बनाउने होइन, अब हामीले चाहिँ चेला बनाउने हो। अनि हामीले चेला बनायौँ भनेदेखिलाई मात्रै हामी चाहिँ प्रभु येशूको चेला हुन्छौँ अनि हाम्रो परमेश्वर पिताको महिमा हुनेछ। किनकि तपाईँ र मलाई परमेश्वरले उहाँको महिमा हाम्रो जीवनबाट प्रकाश फुटेर निस्कोस्, प्रकाश भएर निस्कोस् भनेर परमेश्वरले तपाईँ र मलाई बोलाउनु मात्र भएको होइन, चुन्नु पनि भएको छ। चुन्नु मात्र होइन, उहाँले हामीलाई यो जिम्मेवारी दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन कति महत्त्वपूर्ण रहेछ। हाम्रो मुखबाट परमेश्वरको प्रशंसा हुनुपर्छ अनि हामीको जीवनबाट परमेश्वरको महिमा फुटेर निस्किनुपर्छ। कसैले भनेको छ, बाइबलमा चाहिँ चारवटा सुसमाचारका किताबहरू छन् अरे, तर वास्तवमा चाहिँ पाँचवटा सुसमाचारका किताबहरू छन्। अनि त्यो पाँचौँ सुसमाचारको किताब चाहिँ हामी प्रभुका चेलाहरू हौँ अरे। मान्छेले चारवटा बाइबलको सुसमाचारको किताब त पढ्दैन, क्रिस्चियनले त पढ्दैन होइन, अन्य जातिलाई त थाहै छैन नि। त अन्य जातिले चाहिँ हामीलाई पढ्छन् अनि हामी चाहिँ जीवित सुसमाचारका किताबहरू हौँ। र हामीलाई पढ्नु भनेको परमेश्वरको महिमा मानिसहरूमा जानु, मानिसहरूले देख्नु। प्रभुको स्तुति होस्। हामी प्रार्थना गरौँ त छोटो ल।
Amen. Amen.